हाम्रो बहिनी बिरामी मान्छे होइन, अस्ति भर्खर ज्वरो आएर डेङ्गु लाएर ठिक भएको मान्छे आज के खायो? करेन्ट चाउचाउ खाइरहेको छ आज।
करेन्ट पावर।
फेरि भात चाहिँ यसको आधीभन्दा खाँदैन।
हेर्नु, बजार बस्न थालेको म 8देखि 10 वर्ष कति वर्ष जिन्दगीमा पहिलोचोटि यो बिचको ठाउँमा आएको हो।
म पनि हो यार, म त जन्मेदेखि।
यही दाइ झनै जन्मेदेखि यहीँ बस्छ अरे। म पनि 7, 8, 10 वर्ष भयो होला बजार बस्न थालेको, फर्स्ट टाइम।
सो यो चाहिँ हाम्रो हेटौँडाको नाइट भ्यू रहेको छ होइन। तपाईँहरूले कतिले देख्नु भएको छ, कतिलाई थाहा नै छैन राति यहाँ यस्तो हुन्छ भनेर। So hello and what's up everyone guys, it's me Saugat and welcome back to my channel HTD Vlog. I hope सबैजना सन्चै अनि राम्रो हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है। सो आज चाहिँ म धेरै दिनपछि भ्लग गरिरहेको छु, लगभग 7-8 दिनै भयो होला। मैले जो पसलको रङ लगाएको थिएँ नि त्यहाँ बेलादेखि मैले भ्लगै गरेको छैन क्या। सो त्यति बिचमा धेरै जाडो बढिसकेको छ आज, त्यही भएर यसो भ्लग हानिदिउँ कि भनेर होइन। जाडो छ अब धेरै, बाइक चलाउन पनि मन लाग्दैन बिहान बिहान चाहिँ, तर जति जाडो माने त्यति जाडो हुन्छ यार। त्यही भएर जाडो नमान भाइ, कुदा। यस कम अन। ए मैले पसलको चाबी त हालेँ नि, फेरि हालेछु। त्यसका बाजी के का कमाने जाडोले कक्रक्क हुन्छ। यहाँ त यस्तो छ यार, अब आइतबारतिर फेरि काठमाडौँ जानुपर्ने छ, त्यहाँ झन् कस्तो हुने हो। आचु मऱ्यो भएर नकुदौँ होला। अहिले त बेलुका बेलुका भएपछि 3 बजीदेखि नै हुस्सु लान थाल्छ यार। मेरो चेन किन कट्याक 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 गरेर त्यो पुरै खुट्टामै फिल हुने गरी घटक घटक गर्छ भनेको त त्यो चेनमा ओरिङ हुन्छ नि, मतलब बिचको त्यो पाङ्रा जसले ठ्याक्क चेनमा सपोर्ट गर्ने, बसमा सपोर्ट गर्छ नि, त्यो दुईवटा चक्का नै छैन रहेछ क्या दुई ठाउँको, त्यसैले घटक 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 गरेर रहेछ। ओइ ग्लोभ्स नलाइकन रन्काइरहेको त मान्छेहरू, जाडो हुँदैन क्या हो। ओहो। अनि पसल जुन काम गरिसकेपछि कस्तो भएको छ भनेर नि मैले देखाउनै पाएको छैन। अस्ति एकचोटि देखाउँछु भनेर भिडियो गरिरहेको थिएँ, त्यसपछि खोइ के हो के हो, मतलब लाइन गयो क्यारे एकचोटि त। अनि त्यसपछि बेलुका खोइ के काम पऱ्यो कुनी, शनिबार म फेरि उता कता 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 ए सुटको लागि जानु पऱ्यो। सुटको लागि पनि मैले भ्लग बनाउँछु भनेर गएको थिएँ होइन, भ्लग गरे पनि हो। यहाँबाट झन् हतार हतार जानुपर्छ। म यही टाइमतिर गएको, यही टाइम होइन अलिक ढिला गएको थिएँ है। अब हतार हतार 9:30 बजे 10 बजे पुग्नुपर्ने भने म 9:45, 10 बज्न 10 मिनट बाँकी अगाडिसम्म बजारमै थिएँ क्या। अनि त्यसपछि तुफान गएँ म, लगभग 20-25 मिनटमा यहाँबाट जुरेली छत्यम जुरेली पुग्ने गरी गएको थिएँ, भिडियो गरेको थिएँ। अनि ट्याक्क बाइकबाट ओर्लिन्छु त, एरोप्टर त पुरा यस्तरी तुन्द्रुङ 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 झुन्डिरहेको रहेछ है। अनि अब ल खतम स्वा भनेर त्यसपछि त्यो भिडियो पनि मैले वास्तै गरिनँ होइन। 21 गते पनि अब मेरो दाइको बिहे छ, अनिस दाइको बिहे छ 21 गते केटा हो, फाइनल्ली केटा हो। पहिलेदेखि भन्थ्यो दाइ बिहे कहिले गर्ने, बिहे कहिले गर्ने भन्थे। अब त दाइले बिहे भएपछि त हामीलाई चाहिँ भन्ला नि यार। सो मेरो अस्ति मिलाइसकेपछि पसल चाहिँ यस्तो भएको छ है। यतापट्टि फ्रेम छ, यतापट्टि यस्तो यस्तो छ, राम्रोसँग देखाउँछ है त अहिले म।
भ्लगमा भने ल ल
म उहाँदेखि आएर प्रिन्ट गरिदिनु मेरो।
के प्रिन्ट गर्ने? ए बहिनीहरू लुट्नु भयो मलाई यार। ए
भन्दिनँ कि अलिक डिस्काउन्ट चाहिँ गर न, फ्री भन्दिनँ कि।
डिस्काउन्ट कति डिस्काउन्ट गर्ने? ल अरूलाई 10 रुपियाँ, तिमीलाई 20 रुपियाँ।
एउटा प्रिन्ट 10 रुपियाँ।
कतिवटा छ त्यसमा भर पर्छ नि त, अब एउटा मात्र गर्न आयो भने 10 रुपियाँ हो।
म गएँ त्यसो भए प्रिन्ट गरिदिन्छ।
कतिवटा छ भन न, कतिवटा छ भन न, कतिवटा छ भन न।
म त उहाँदेखि आएको है, 3टा हो कि 4वटा?
ल ल ल ल ल ल भइहाल्यो, तिमीलाई छुट।
अब 10 रुपियाँ त महँगो भयो दाइ।
ल अनि एउटा कोही मान्छे आएर अब नागरिकता फोटो के अरे प्रिन्ट गरिदिनु भन्छ मोबाइलबाट हाल होला गरेर 10 रुपियाँ पनि नलिनु त।
त्यसो प्रिन्ट गर्नको लागि त्यही त।
फोटोकपी भन्छ नि त यसलाई। अनि हो त्यो भन नि त, फोटोकपी त 5 रुपियाँ हो नि। तिमी पनि के भन्दै थियौ अरे?
हामी भ्लग बनाउनु हामी के भन्नु
कसै त यता कालै आउँदो रहेछ।
Hello guys, please like and subscribe this his YouTube channel. हजुरको नाम के हो युट्युब च्यानलको? STD vlogs भयो।
अच्छा गर्छ नि,
हाँस हेर नि त्यहाँ। अरू केही?
अरू केही होइन।
यहाँ पसल चाहिँ ठ्याक्कै गेना स्कुल अगाडि छ, आउनु होला। एकदम मिलाएर सस्तो सस्तोमा सबै सामानहरू
10 रुपियाँमा 10 रुपियाँ।
मिलाएर गरिदिनुहुन्छ सबै, जे जे गर्ने पनि अब कामहरू के अरे के भन्छ होला, कस्तो लडबडायो।
ए बहिनीहरूले चाहिँ होइन ठग्छ मलाई।
ठगेको छैन प्लिज, 10 रुपियाँले बढाइदिन्छु नि।
बहिनीहरू नाम लिएर चाहिँ नआउनु होला।
कस्तो देखेको है?
ए बहिनी चाहिँ यताको बहिनी, ऊ बहिनी चाहिँ यताको बहिनीको बहिनी।
ल गाइस, म जान लागेको अब है, बाई।
ए बहिनीको दिदी रे तिमी?
बहिनीको बहिनी, बहिनी हो दिदी हो।
बहिनीको दिदी होला। बहिनी हो? तिमी त बुढी भइसकेछ त है।
म त के हो त?
कहिले बिहे गर्छौ तिमी? केटा खोज्यौ? अहिले भर्खर कुरा आएको थियो उता आन्टीकोबाट।
खोजिदिनु भनेर बाटोभरि हेर्दा हेर्दै आएको एउटा केटा खोइ।
कुरा भएको थियो उतापट्टि आन्टीको। साँच्ची हो, अघि हामी आन्टी हामी बसेर कुरा गरे एउटा केटाको। ए हाम्रो बहिनी बिरामी मान्छे होइन, अस्ति भर्खर ज्वरो आएर डेङ्गु लाएर ठिक भएको मान्छे आज के खायो? करेन्ट चाउचाउ खाइरहेछ आज।
करेन्ट पावर
फेरि भात चाहिँ यसको आधीभन्दा खाँदैन, भात त्यति खान्छ।
यति खान्छ भात यति।
करेन्ट भयो भने चाहिँ एक कराई झ्यामका झ्याम। अनि भोलि फेरि या लाज राख्नु मेरो जिउ दुख्यो भन्दै आउँछ। अनि
अब
भयो भने करेन्ट खाँदै हुन्छ, करेन्ट लाग्छ नि। अनुहार हेर्नु मिची किची किची पार्छ। फेरि गर त। हाम्रो स्मारकमा बाँदर अलिक कम थियो, एउटा सङ्गम चोकमा आएको छ।
मेरो कपडा देखेको नि,
ब्ल्याङ्केटबाट रात देखाएको छ, राम्रो देख्छ।
मेरो नानु नि त कपडा यस्तै हो नि त।
हाम्रो पहेलपुर एक्सप्रेस। र एकचोटि दाइ खाने हो भनेर सोद्धा नि सोध्दैन, यस्तो त बहिनी छ।
कहाँ मैले बनाउँदैछ नि त अझै म दिँदैन दिँदैन सबै खाने
भयो खाँदिनँ अब म त। लोभी बहिनीहरू छ के काम यस्तो।
पिरो धेरै नहालौँ है।
उहाँ चाहिँ हाम्रो फाइनेन्सको मान्छे होइन, सगरमाथा डट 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 डट।
म सङ्गम चोक आइपुग्न लाग्यो।
आज बर्थडे भएर होला है, राम्रो राम्रै भन्न आउनुभयो।
कहाँ?
ए साँच्ची नि यार, आज अर्कै देखाएको छु यार।
ल ल रुक एकछिन।
मैले चाहिँ बर्थडे गिफ्ट बापत 700 रुपियाँ दिएको छु होइन।
अनि मलाई त्यति नभन्नु है।
यो भ्लगको मार्फत ह्याप्पी बर्थडे भन्न चाहन्छु।
Thank you. मलाई मात्र पढाउने
ए यहाँ फेरि त्यही चक्करमा इन्ट्री त गरिसियो नि, इन्ट्री त गरिसियो नि मेरो बर्थडे गिफ्ट।
अँ यहाँ गरिसके गरिसकेको छ।
फाइनेन्सको दिदी, दिदी होइन बहिनी भनौँ, बहिनी त बहिनी मभन्दा कम हो त्यो। ठिक छ, यसो एकछिन रमाइलो गर्दै। सो अहिले चाहिँ बेलुकाको 6 बजिसक्यो होइन। म चाहिँ अहिलेलाई पसलबाट निस्किन लाग्यो। अनि आज चाहिँ मेरो प्लान भनेको चाहिँ हाम्रो यहाँनिर बजारमा राति लाइट बवाल हुन्छ नि त होइन। अनि मेरो यो सानपोखरादेखि कान्ति राजपथसम्मको लाइटको फोटो र यता मेन रोड बुद्ध चोकको मलाई फोटो र भिडियो बवाल लिन मन छ है। सो आज त्यही प्लान गरिरहेको छु, त्यही भएर अलिकति ढिला हुन्छ भनिदिएको छु घरमा। त्यस्तै पऱ्यो भने म यता सानपोखरा मामु घरै बस्छु, ठेगान छैन मेरो। ल ठिक छ। फर्स्टमा चाहिँ मेरो त्यो बाइकको चेनको दुईवटा त्यो लकको बिचको रिङ दुईवटाको फुट्या रहेछ क्या, त्यही भएर खटाक खटाक गरिरहेछ। पहिला त्यो बनाउनु जान्छु, अनि त्यसपछि लाएर एकछिनमा म भेट्छु है त। सो अहिले चाहिँ म यहाँ सानो पोखरामा थिएँ होइन, खानासाना खायो, सन्देशलाई लिएर हिँडेको छु। आच्छा ओइ। अनि अब जान लाग्यो, मैले अघि नै भनिसकेको छु। टक्क लाएर फोटोसोटो खिच्नु पऱ्यो, भिडियो गर्नु पऱ्यो बस। ट्राइपोडहरू सब बोकेर आएको छ आज चाहिँ मैले। अहिले 8:30 जति भयो, गाडी अलिक कम हुन्छ कि मेन रोडतिर भन्ने आश छ।
तर क्यामेराले भिडियो हान्ने नि भयो।
यहीँ रोक्छु यहीँ।
म यहाँबाट तपाईँ काँधमा राखेर समात्छु।
अहिले त्यो पनि गरौँला ओर्लिन, अहिले चाहिँ फोटो खिच्न लाग्यो अहिले चाहिँ। यहाँ अब यहाँबाट टक्क ट्राइपड राखेर खिच्नु पऱ्यो। ल अहिले चाहिँ हामी यहाँनिर यो कुन ठाउँ रे, सानो पोखरा चोकमा छौँ होइन। अनि यहाँ ल भाइ त हान एउटा क्याप्चर ल,
नहानु होला।
यहाँ यस्तो भिडियो आउँदैछ, फोटो आउँदैछ होइन। दुई चारवटा फोटो हानिसक्यो। अब चाहिँ हामी जाँदैछौँ बुद्ध चोकमा। मेरो अनुहार देखाएको छैन होला यार, यहाँबाट त्यस्तो छ नजारा।
अहिलेको फोटोहरू यहीँ होइन, तपाईँको फोटो नै आउँछ त।
ठिक छ, यहाँ यस्तरी बसेर भाइ त क्यामराम्यान भन्दै।
ए यतापट्टि चाहिँ हेर, यो के हल्ले त यो के हो यो?
यो क्यामेरा सुरुमा खिच्दाखेरि यस्तो हल्लियो क्या,
यस्तो लाइट त हुनु पर्ने।
क्यामेरा हल्लेपछि यो के अरे यो हाम्रो सटर स्पिड लो राखेपछि यस्तो खतरा आउँछ लाइट, मान्छे टुवा पर्छ होला यो लाइट देख्यो भने त।
त्यही भने
सो अहिले चाहिँ हामी यहाँ बुद्ध चोकमा छौँ होइन। यतापट्टि देख्न सक्नुहुन्छ झिलिमिली, यहाँ मेरो असिस्टेन्ट क्यामराम्यान। सो अब एकचोटि हामी त्यहाँनिर गएर पुलिसलाई सोधेर, ट्राफिकलाई सोधेर त्यहाँ बिचमा गएर भिडियो खिच्न ट्राई गर्छौँ, फोटो खिच्न ट्राई गर्छौँ है। अब दिनुहुन्छ दिनुहुन्न थाहा छैन है, let's try होइन। ल भाइ त मेरो अब असिस्टेन्ट क्यामराम्यान, यो हो तेरो असिस्टेन्ट क्यामराम्यानको काम। भाइ यस्तो नगर्ने यार, मलाई बडो माया लाग्छ नि। आइज
अब जस्तै कि देख्न सक्नुहुन्छ हाम्रो अब दाइ अब डन भएर पुलिससँग सोध्न जाँदै हुनुहुन्छ। लौरोले हानेर लखाड्दै नि के गर्ने हो? राति राति के जोस चढ्यो हो कुनी?
हामी त्यहाँ बिचमा गएर
साहबलाई सोध्नु, हाम्रो सरलाई।
एकचोटि त्यहाँ बिचमा गएर
फेरि रातिको बेलामा कसैले हान्देला फेरि दिक्कत
त्यही भएर भाइलाई मोबाइल देखाएर त्यो बिचमै बस्नु यस्तो एकछिन 5 मिनट जति हेर्नु
कति बेर गाडी बचेर काम गर्नु है, मेरो त्यो
हामीलाई पऱ्यो।
हुन्छ तर नियम अनुसार।
हस् सर,
के को सुटिङ हो?
होइन, यो आफ्नै लागि हो नर्मली।
नाइट भ्यू भनेर हाल्नलाई सर यसो
हाम्रो आउनु भएन है।
हुन्छ हुन्छ सर, हस्। जस्तै कि देख्न सक्नुहुन्छ हामीले यहाँबाट पर्मिसन पाइहाल्यौँ होइन। पर्मिसन पाएर अब हामी रातारात अब यहाँनिर भिडियो रेकर्ड गर्न, सरी फोटो सुट गर्नलाई आउँदैछौँ। हेर्नु, बजार बस्न थालेको म 8 देखि 10 वर्ष कति वर्ष जिन्दगीमा पहिलोचोटि यो बिचको ठाउँमा आएको हो।
म पनि हो यार, म त जन्मेदेखि
यही दाइ झनै जन्मेदेखि यहीँ बस्छ अरे। म पनि 7-8 10 वर्ष भयो होला बजार बस्न थालेको। फर्स्ट टाइम यो स्पटमा आएर, यही स्पट देख्न त धेरैचोटि देखाएको छ, डेली देखाएको छ, दिनदिनै देखाएको छ, तर यो एरियामा आउन चाहिँ अहिले पायो। अब बुद्ध जयन्तीको दिन पनि आउने गरेको थिएन हेर्नु होइन, किन भन्दाखेरि छेउछेउबाट हेरेर जाने गरिएको थियो, मलाई नै थाहा थिएन।
यहाँ यस्तो ढोका आउने पनि थाहा थिएन मलाई त्यो।
सुरुमै पुलिससँग पर्मिसन खाएको, किन भन्दाखेरि ढोकाभित्र बन्द गरिदियो भने भन्ने आश डरले सुरुमै पर्मिसन लियौँ हामीले।
यता राख है, फेरि बाइक चाहिँ जाला खुद मैले।
अलिकति साइडमा आएको छौँ हामी, टक्क लगाएर अब त्यहाँबाट हामीले यो फोटोसुट गरेर रातिको बेलामा हेटौँडाको नाइट भ्यू छन चाहिँ यस्तो छ।
ओए चार्ज चाहिँ जिरो देखाउनु लागिसक्यो यहाँ मेरो।
अब यो गोप्रोको क्यामेराबाट कस्तो आउँछ थाहा भएन, तर जे होस् देख्न सक्नुहुन्छ तपाईँहरू यहाँको नाइट भ्यू चाहिँ धेरै राम्रो थियो। अझ तिहारको बेलामा खास गरी यहाँको दृश्य एकदमै रोमाञ्चक थियो। मेरो नेपाली फेरि धेरै शुद्ध हुन्छ नि त, एकदम शुद्ध प्योर नेपाली। ल यहाँ हाम्रो दाइले फोटोसुट गर्न थालिरहनु भएको छ। तपाईँको केही दुई शब्द बयान गर्न चाहनुहुन्छ?
दुई शब्द अब मैले यहाँ आएर फोटो खिच्छु भनेर धेरै अगाडि सोचेँ है, टाइम पनि नमिले, अनि एक त यहाँ आएर खिच्नलाई राति आउनु पऱ्यो, त्यही भएर पनि यसो आजै विचार गरेको, पर्मिसन पनि पाइहाल्यो।
हजुर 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 हजुर। तपाईँको पसल त फेरि यहीँ काङ्ग्रेस चोकमा छ, त्यहाँबाट यहाँ आउन 5 मिनट पनि लाग्दैन साधनमा। अनि विचार चाहिँ के यत्रो वर्षपछि
समय र परिस्थितिले भने जस्तो
यस विषयमा केही टिप्पणी गर्न चाहनुहुन्छ? ल
30 सेकेन्डमा हानेको छु, लाइटको रे चाहिँ खतरै आउँछ होला, यो गाडीले डिस्टर्ब गर्यो कि फेरि।
ल लास्ट हानेको भन्नुभयो, यत्रो ट्रक आएछ।
यत्रो ट्रक अब यो क्यामेरामा देखेन भने यो क्यामेरा त्यति क्यामेरा राम्रो क्यामेरा होइन भनेर बुझ्नुभयो भने चाहिँ तपाईँहरूले।
क्यामेरा त देखिँदैन यसमा, यो ट्रक त देख्दैन कि क्यामेराको रेज देखिन्छ कि।
जस्तै कि हेर्न सक्नुहुन्छ अहिले 21 बजेर 9 मिनट गयो, ट्युसडे नोभेम्बर 28 को दिन। हाम्रो दाइले खोइ कुनै के भूत चढेको हो, रातारात फोटोसुट गर्नु पऱ्यो अरे।
मलाई पनि यो जानकारी चाहिँ अलिकति लिनु मन लाग्यो है फोटो क्यामेरामा चाहिँ।
खास होइन होइन दाइ, खासै केही त होइन, यतिकै फोटो खिच्न आएको हामी।
डिस्टर्ब हुन्छ कि होइन? यो चाहिँ फोटो कसरी राम्रो आउँछ कसरी राम्रो आउँदैन भन्ने कुरो चाहिँ क्यामेरामा र मोबाइलमा केही फरक पर्छ?
धेरै फरक पर्छ दाइ,
यो मान्छेमा नि फरक पर्छ, खिच्नेमा नि फरक पर्छ।
पर्छ।
कोही कोहीले मोबाइलबाटै राम्रो निकालिदिन्छन्, कोही कोहीले क्यामेराबाट पनि राम्रो निकाल्दैन।
कसै कसै मोबाइलमा राम्रो निस्किन्छ। हजुर अहिले यो अहिले वातावरण हेर्नु लाग्नु भयो क्या?
हजुर
होइन होइन दाइ, बेलुकाको भ्यू खिच्न आएको।
होइन, यहाँको वातावरण के छ हेटौँडावासीहरूको?
होइन होइन दाइ, हामी यहीँको मान्छे हो, बासिन्दा हेटौँडाकै हो हामी।
हामी हेर्नु
हामी चाहिँ यसो बेलुकाको यहाँको दृश्य खिच्नलाई आएको। कृपया आफ्नो अमूल्य शब्दहरू व्यक्त गरिदिनु होला।
कृपया अमूल्य अलि यता आइज न, म यता गोरो आउँछ।
जति क्यामेरामा गोरो आयो नि यथार्थ अर्कै हुन्छ दाइ,
ओइ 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 के भाइ तिमी घोप्टो नपर नि यार,
त्यही भएर घोप्टोको कुरो नगर्नु फेरि तपाईँ,
यस्तो घोप्टो परिहाल्छ यो।
घोप्टो परिहाल्छ फेरि हो।
म यहाँ हाम्रो अब ट्राफिक दाइले त्यहाँनिर त बिचबाट खिच्न दिनुभयो, ठिक छ होइन। अब यतापट्टि त चोकमा केही पनि छैन, बिचमा गएर खिचौँ भने फेरि बिचमै सहिद होला हामी होइन।
अब गोरो आयो ल, अलि यता यता अलिक गोरो आउँछ, अझ यता,
के छ तेरो विचारमा हामी बिचमा गएर खिच्नु पर्ला कि नपर्ला त्यहाँनिर भन्न?
अलि यता, अलि यता आउनु नि, अलि यता, ल गोरो सुन्दर।
ए म टाँसिनु यहाँ, म चाहिँ अब होइन,
होइन यति ठिक छ, यति ठिक छ।
त्यही हो होइन। अब त्यहाँबाट खिच्न पाइला जस्तो लागेन। मैले चाहिँ त्यहाँबाट एउटा त्यहाँबाट एउटा सोचिरहेको थिएँ। अब यहाँनिर त बिचमा गोलो छ, बस्न मिल्थ्यो, ठिक छ होइन। त्यही पनि नर्मली दिएको थिएन नि, उनीहरूले अलिकति गरिरहेको थियो ल है। त्यस्तो गाडी साडी आयो भने यताउता हुन त हो, हाम्रै लागि भने हो, ठिक छ होइन।
हामी जिम्मेवार छैनौँ।
त्यही पनि त्यहाँ त अलिकति सेफ्टी थियो नि त, बिचमा राउन्ड थियो, यहाँ त राउन्ड साउन्ड केही छैन।
हजुर।
कि त एउटा अब त्यो के अरे ट्राफिकको लाइट हुन्छ नि, चारतिर बालेर बस्नु पऱ्यो, होइन भने चाहिँ हुँदैन। सो त्यही पनि अब त्यहाँ गएर यसो यहाँबाट त केही देख्ला जस्तो छैन है। अलि अगाडि जाउँ न,
अलि अगाडि गयो भने जिन्दगी फ्ल्यासब्याक देखिहाल्छ नि।
होइन उता भने त्यहाँनिर त फ्ल्यास हानेको गयो,
ए मैले बिचमा। ल आज हेर्नु, हामीले यहाँनिर फोटो मात्रै खिच्न आएको, कोहीले पत्रकार भन्छ, कोहीले के गरेर दाइ भन्छ, कोहीले के भन्छ, अनि कुन पत्रकार बन्नु भन्छ।
रक्सी खाएर झ्याँदै थियो त्यो मान्छे है।
हाम्रो युवा पत्रकार, अघि मैले त्यही भन्न खोजेको, मैले बिर्सेँ कि युवा पत्रकार सौगात विश्वकर्माज्यू।
यतिखेर बजार फर्स्ट टाइमै आयो यार म यहाँतिर।
जस्तो कि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, राति राति दुईजना आएर हामी यहाँ चोर काम गरे जस्तो होइन, अब यो ठाउँलाई लुट्नलाई मास्टर प्लान गरे जस्तो गरेर खिच्दैछौँ।
सो हामीले चाहिँ फोटोको लागि यहाँ 25 होइन 20 सेकेन्ड कि 15 सेकेन्डको टाइम छ देखेछ है। यो लाइन सर देख्यो नि, यहाँनिर रातो निलो यताउता लाइट भइदियो, यस्तो बवाल देख्थ्यो यो। भयो छोडिदियो।
अब तपाईँ पनि अरू अरू युट्युबरहरू जसरी कोर्स बनाउनु दाइ।
बाइक चाहिँ मलाई यहाँनिर स्कर्ट
ए यो नियमको विरुद्धको उल्लङ्घन भइरहेछ यहाँनिर। यहाँ न जेब्रा क्रसिङ छ हेर्नु, न यहाँनिर लाइनभन्दा यतापट्टि छन् मान्छे, त्यसरी बसेर खिच्यान्। कुनै मान्छे राति राति जाँड खाएर आएर उडाइदियो भने। ए ल यो अब एउटा लास्ट सुट हानिसकेपछि हामी यहाँबाट हजुर
पछाडि कसैले आएर हानेर हेर,
के
पछाडि कसैले आएर हानेर हेर।
टेक your के अरे एट your own risk. म यहाँ भ्लग बनाउनु बिजी छु कि फ्ल्यास लाइट बलेर बसिरहनु भयो त हेर्नु, गाडीले हान्देला भनेर यस्तो यस्तो यस्तै हो, यस्तै हो।
यस्तो गर्नुपर्छ।
हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। यो भिडियो भ्लग बनाउनलाई दाइले के के गर्छन्, के के गर्छ। अस्ति पनि बाढी गएको 2 दिनमा कहाँ गयो अरे हामी, चितलाङ होइन।
अलिकति भिडियो बनाउँछु ल अब।
ल केटाहरूले त अब जेहार चलायो भने केही भएन, बचाएर गर्छन् होइन। अब टक्क लगाएर अब केटीहरूले चाहिँ टक्क स्कुटी चलायो भने टेन्सन हुन्छ दाइ, सिधै आएर हानिदिन्छ दाइ, ध्यान दिनु है, हेभी ड्राइभर हुन्छन्। अब भोलि हाम्रो वहाँ फापरबारी जानुपर्छ धान झार्नलाई। अघि मैले भन्न खोजेको कुरा चाहिँ त्यहाँ गएर अब धान झार्दाखेरि हामी बिहान जाँदाखेरि त अब बिहानै 5-6 बजीतिर हिँड्छौँ होला। 6 बजीतिर हिँड्दाखेरि अँध्यारो अँध्यारो नै हुन्छौँ, त्यो बेलामा रेकर्ड गर्दैनौँ होला। अब जे होस् हामी वहाँ गएर अब धानसान झार्ने बेलामा यसो रमाइलो गरेर रेकर्ड गरौँला। यो भिडियो पनि सायद त्यसैमा के हुन्छ अरे ब्लेन्ड हुन्छ होला कि मिल्दैन होला कि हेरौँ।
यो सुन्दर ठाउँबाट हामी केही फोटो र भिडियो लिए सँगसँगै हामी निस्किँदैछौँ होइन। बिचरा यहीँ बस्छन् क्यारे राति यार।
माटोमा न
सो अब एकलट होइन, म ऊ यहाँबाट अब त्यहाँ गएर बिचबाट फोटो खिच्न त पाइएन, भिडियो खिच्न त पाइन्छ नि बाइकमा सरर हिँडेर होइन। ओ my God, यता नि के हो, दामी रहेछ त यार।
उताबाट छ नि त गोप्रोमा
पख्न अहिले उता पनि आउँछ। सो यो चाहिँ हाम्रो हेटौँडाको नाइट भ्यू रहेको छ होइन। तपाईँहरूले कतिले देख्नु भएको छ, कतिलाई थाहा नै छैन राति यहाँ यस्तो हुन्छ भनेर।
कति घरैबाट निस्किएन नि त,
ओहो,
कतिहरू निस्किनु
यस्तो दामी देख्छ राति। Is this my Hetauda? उता पनि त्यस्तै हो, तर हामी उता जाँदैनौँ होइन, यहीँबाट एक राउन्ड हान्छौँ हामी। 360 पुलिस पनि टुवा पर्ला नि अहिले।
के
सो यहाँबाट तलको बाटो पनि राम्रो बनाएर छ, त्यहाँ पनि एकचोटि हेर्नु पऱ्यो यार। भाइ अहिले यस्तो जाडो रहेछ, भोलि बिहान हात्तीसुट पावर जाँदा कस्तो हुन्छ होला?
एउटा तपाईँले अब स्वेटर के लाउनु पर्छ
नभए घर छिरेर जाउँला के छ होइन तनाव। ओ यो पनि बवाल देख्यो नि त यार भाइ, यहाँ त बिच रोक्न मिल्छ होला खिच्नलाई, यहाँ त बिचमा रोक्नु मिल्छ होला, तर नरोकौँ यार।
हजुर,
चुम्मेश्वरी चाहिँ हाम्रो हेटौँडा त बवाल हो नि।
जाने बेलामा आउँदा।
ल अब हामी यहाँबाट पनि फर्काउँछौँ। सो अब चाहिँ हामी घरतिर जाँदैछौँ। हाम्रो सुटिङ सक्यो, सुटिङ भनौँ कि जे भनौँ त्यही हो होइन। सो त्यही हो, अब घर जान्छौँ होइन। आजको भिडियो चाहिँ यति नै भयो है। अब भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै मेरो आजको भिडियोलाई चाहिँ एन्ड गर्दैछु। यो हेटौँडाको भ्यू तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला है। So see you in next video. Have a good night, bye bye.